मैले चाहिँ मकै बनाउँदैछु। ओ वाह साथीहरू हेर्नु न।
Hello everyone, good morning. Welcome to my YouTube channel Khaling mini vlog. हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा। I hope हजुरजना सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आजको मेरो भ्लग चाहिँ यस्तो रहेको छ।
आज चाहिँ मेरो यहाँ बाहिर सफा गर्नुपर्ने छ साथीहरू। आज चाहिँ बाहिर सफा गर्नुपर्ने छ, सबै फोहोर भएको छ। अब यो चाहिँ सबै फर्स्ट चाहिँ स्कुपा गर्नुपर्ने हुन्छ। मेरो स्कुपा पनि रेडी भइसकेको छ साथीहरू। अनि यो पनि फाल्नु बेला भइसकेको छ। अनि आज चाहिँ यस्तै मेरो कामहरू छ, बाहिरको कामहरू। आज साइप्रसमा चाहिँ बाहिर कसरी काम गरिन्छ भनेर यत्तिकै भिडियोमा देखाउँछु। अनि यो सबै पुस्नुपर्ने हुन्छ। यो तल तलको सबै डस्टहरू हुन्छ, एउटै धुलो हुनु भएन, सबै डस्टहरू छ, सबै पुस्नुपर्छ साथीहरू। कोही साइप्रस आउँदै हुनुहुन्छ भने हजुरहरूलाई पनि हेल्पफुल हुन्छ है, राम्रोसँग हेरिदिनुहोस् है भिडियो। यो चाहिँ सबै के भन्छ यसको चाहिँ डेट गएको जुसहरू रहेछ, फाल्नु राखेको ल। अब यहाँ चाहिँ सफा गर्नुपर्ने छ साथीहरू। आज चाहिँ मेरो सबै सफा गर्नु छ, यहाँदेखि परसम्म उतासम्म सबै सफा गर्नुपर्छ। अनि फर्स्ट चाहिँ म अब के भन्छ पत्ताहरू सबै बढार कुढार गर्छु। अनि पुसेपछि चाहिँ अनि मात्रै पानी हाल्छु। सबै पानी हाल्नुपर्ने छ है, पुरा धुलै धुलो भइरहेछ। यस्तो यिनीहरू पनि सबै पुस्नुपर्छ साथीहरू। यहाँ चेयरहरू पनि पुरा उयो भइरहेछ, चेयरहरू पनि फोहोर भइरहेछ। आज चाहिँ मेरो यस्तै कामहरू छ साथीहरू, हेरेर साथ दिनु होला है त।
ल है साथीहरू, म चाहिँ कहाँ काम गरेको चाहिँ अलिअलि मात्रै क्लिक गरेको छु। धेरै त्यहाँनिर मोबाइल अड्याउने ठाउँै नभएर होइन गाह्रो भइरहेछ। अनि त्यही भएर चाहिँ मैले थोरै थोरै चाहिँ अनि भिडियोहरू क्लिक गरेको छु साथीहरू। अनि म चाहिँ अहिले चाहिँ आउटसाइड त मार्बलहरू लगाएको ठाउँमा चाहिँ यस्तो पुस्नुपर्ने हुन्छ। अनि एउटा चाहिँ चिसो कपडा अनि अर्को चाहिँ अनि नचिसो ड्राई कपडाले पुस्नुपर्छ साथीहरू। यदि कोही नयाँ आउँदै हुनुहुन्छ भने यहाँनिर चाहिँ के भन्छ साइप्रसमा चाहिँ एकदमै धेरै घाम हुन्छ नि त, घाम हुन्छ। अनि मैले चाहिँ पहिले नजानेर है अनि टोपीहरू पनि केही मागेको थिइनँ नि त। अनि टोपीहरू माग्नु पर्ने रहेछ। अनि टोपीहरू मागेर अनि मैले चाहिँ लगाएँ। अनि त्यसपछि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने टोपीहरू माग्नुहोस्। अनि त्यो बुटहरू पनि माग्नुपर्छ है। पानीहरू अब हामीले त्यहाँ त पानी चलाउनु पर्ने हुन्छ नि त बाहिर चाहिँ सफा गर्दा। अनि त्यो केमिकलहरूले पुरा खुट्टाहरू कस्तो बनाइदिन्छ। अनि फेरि यहाँ यो घरमा चाहिँ अब ठुलो ठुलो बरन्डाहरू छ क्या, त्यो भन्छ बरन्डा यहाँ भयो।
फ्यामिलीमा पर्नुभयो भने चाहिँ धेरै कामहरू हुन्छ क्या फ्यामिलीमा चाहिँ धेरै कामहरू हुन्छ है।
अनि फेरि उता के भन्छ उतापट्टि पनि छ क्या, पट्टि चारैतिर छ।
यहाँ चाहिँ बरन्डा पनि उता यतापट्टि
अनि पानीहरू धेरै युज गर्नुपर्छ, एक हप्तामा एकचोटि सफा गर्नुपर्ने हुन्छ बरन्डाहरू चाहिँ। अनि धेरै पानीहरू युज गर्नुपर्ने पनि हुन्छ नि त। अब बुढाबुढी हेर्नेमा पर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ है बुढाबुढीहरूले रातभरि सुत्न दिँदैन, धेरै कराएको कराइ गर्छ क्या, बाउला अलिअलि पागलहरू जस्तो हुन्छ नि त। अनि रातभरि सुत्न दिँदैन। फ्यामिलीमा पऱ्यो भने धेरै काम, बुढाबुढी हेर्नेमा चाहिँ काम हुँदैन खासै, तर यस फ्यामिलीमा पऱ्यो भने चाहिँ परै काम हुन्छ। यतातिर पनि पुरा कामहरू हुन्छ। अनि
काम गर्नै आएको हुनु चाहिँ होइन अब, तर पनि क्या अब ओभरै काम हुन्छ क्या। म चाहिँ फर्स्टचोटि विदेश आएको है, यो ठाउँमा आएको फर्स्टचोटि आएको, त्यही भएर मलाई चाहिँ सुरु सुरुमा चाहिँ एकदम गाह्रो भएको थियो। दिन रात कटाउनु नै गाह्रो भएको थियो कि। पहिलोचोटि चाहिँ मैले चाहिँ बुढी मान्छे हेर्नेमा परेको थिएँ, त्यसमा चाहिँ रातभरि सुत्न नदिने है, कराएर बौला जस्तै गर्ने। अनि त्यो बुढी मान्छे मरेर अनि फेरि उसको नातिनीले चाहिँ मलाई फ्यामिलीमा लिएको थियो। अनि यहाँ पनि एकदम धेरै काम, तर पनि अब काम त जहाँ पनि कामै कामै हुन्छ है। अनि तर पनि अब ठिकै छ, यहीँ बसेर 3 वर्ष लागिसक्यो काम गरेर। अनि यसरी सरसफाइ यसरी गरिदियो भने उनीहरू धेरै खुसी हुन्छ। झारपातहरू उखालिदियो भने उनीहरू एकदमै खुसी हुन्छ। चेक गर्छ नि, कसै कसै घरको चाहिँ चेक गर्छ, मेरो घरमा चाहिँ चेक गर्छ के गरो कसो गरो भनेर। त्यहाँ क्यामेराहरू पनि हुन्छ। अनि अरूहरूको नि कसै कसैको चाहिँ क्यामेरा हुँदैन, कसै कसैकोमा चाहिँ क्यामेराहरू हुन्छ।
चेक गर्दैन कसैकोमा चाहिँ, फेरि मेरोमा चाहिँ चेक गर्छ। अनि आजको दिन चाहिँ मेरो यहीँ बाहिरैतिर सफा गर्ने थियो पुरै काम है। मेरो बाहिर मात्रै लाग्छ कति 2 घन्टा जस्तै लाग्छ होला वरिपरि सबैतिर सफा गर्नको लागि। अनि गर्नुपर्छ। अनि यस्तो कभरहरू पनि मजाले पुसिदिनुपर्छ है, धुलोहरू हुन्छ नि त। अनि यिनीहरू त धुलोहरू चाहिँ मन नै पराउँदैन है, मन त कसैलाई पनि पर्दैन पर्न चाहिँ, तर पनि यहाँ चाहिँ धेरै नै त्यस्तो हो अब सफा पनि कति साह्रो सफामा बस्नु खोजेको क्या यहाँको मान्छेहरू, तर पनि अब यिनीहरू त्यस्तैमा बस्ने भएरै हामीले काम पाएको हो पाउनु चाहिँ। अनि म चाहिँ यसरी कभरहरू सफा गर्दैछु साथीहरू। अनि म चाहिँ भिडियोहरू केही पनि छैन खासै त्यस्तो, अनि तर पनि मैले चाहिँ अब के ल्याउने त भिडियो भनेर भन्दाखेरि चाहिँ अनि आफूले नै काम गरेको नै भिडियो क्लिक गर्नुपऱ्यो भनेर अनि आफूले नै भिडियोहरू चाहिँ काम गरेको भिडियोहरू लिएर आएको छु साथीहरू। कोही नयाँ हुनुहुन्छ भने फर्स्टचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब र एउटा कमेन्ट छोडिदिनु होला। अनि त्यही कमेन्ट मार्फत चाहिँ म पनि तपाईँहरूको भिडियोमा आउनेछु साथीहरू। अनि अब तपाईँहरूको म भिडियो हेर्दाखेरि चाहिँ कसैको चाहिँ धेरै जसोको चाहिँ मैले फुल वाचै गरिदिइरहेको छु है, तर कमेन्ट चाहिँ मैले राम्ररी राम्रोसँग चाहिँ लेखेर चाहिँ अब म पठाउनु पाएको छुइनँ है, किनकि अब त कमेन्ट लेखिराख्नु भ्याइँदैन नि त खासै। अनि अलिकति छोटो कमेन्ट गरिदिइराखेको हुन्छु, छोटो कमेन्ट अनि प्ले अन गरिदिइराखेको हुन्छ होइन हजुरहरूको भिडियोहरू। अनि धेरै जसोको चाहिँ मैले चाहिँ फुल वाचै भइरहेछ है, कसै कसैको चाहिँ मात्रै हाफ हाफ भइरहेछ, नत्र त प्रायः जसो चाहिँ फुल वाचै गरिदिएको छु। जतिजनाले मलाई उयो गर्नुभएको छ, हेरिदिनु भएको छ मेरो भिडियोहरू, उहाँहरूलाई पनि मैले सपोर्टहरू चाहिँ गरिदिइरहेको छु है, ढिलै भए पनि सपोर्टहरू चाहिँ गरिदिइरहेको छु है त साथीहरू।
साथीहरू, अब मैले चाहिँ चम्काइसकेको छु है। यस्तो पुरा यस्तोहरू सबै पुस्नुपर्छ। अनि यिनीहरू चाहिँ खुसी हुन्छ। यिनीहरूलाई त जति पुसपास गर्यो है, अब त्यसकै लागि त लिएको हुन्छ हामीलाई पनि होइन। हामीले पनि त्यसकै लागि कामहरू पाएको हुन्छ। अनि उनीहरू यस्तोहरूमा चाहिँ मजाले पुस्नुपर्छ, टलक्कै टल्काइदिनुपर्छ, अनि धेरै खुसी हुन्छ। यता अब हामीले बाहिर चाहिँ जति सफा गर्नु उनीहरूले लगाएको छ नि त बाहिरपट्टि, अनि हरेक कुरा पुस्नुपर्छ क्या। अब यस्तोहरू पनि छ भने सबै पुस्नुपर्छ। उयो यस्तो बत्तीहरूको उयो धाराहरू, यो सानसानो चिजहरू पनि सबै पुस्नुपर्छ। अनि त्यहाँनिर उपर के भन्छ त्यो उयोहरू हुन्छ नि त, झरेको पत्ताहरू पनि पर त्यो ग्राउन्डमा त्यस्तोहरू पनि सबै टिप्नुपर्छ बाहिरको चाहिँ काम पर्दाखेरि। अनि अब मैले त्यहाँ चाहिँ सबै सफा गरिसकेको छु। अब एकछिनबाट चाहिँ ठाउँ ठाउँमा अब चाहिँ यसलाई चाहिँ गर्नु लागेको साथीहरू। अघि सफा गर्दाखेरि गरिरहेको छु, पानीले सफा गरेको। पहिले चाहिँ मप लगाउँथ्यौँ, अनि तर मपले चाहिँ राम्ररी त्यो धुलै गएन नि त। अनि धुलो नगएकोले गर्दा चाहिँ अनि अहिले चाहिँ पानी हाल्नु लगाउँछ यिनीहरूले। अनि पानी हालेर चाहिँ सफा गरिसकेँ साथीहरू। अब चाहिँ मेरो बाहिरको काम चाहिँ लगभग सकियो, सबै पुछिसकेँ। यस्तो हुन्छ है साइप्रसतिर चाहिँ घरमा सफा गर्ने कामहरू चाहिँ यस्तोहरू पनि सबै सफा गर्नुपर्छ, सफा गर्नुपर्छ। के गर्ने, घरमा काम गर्नु नि गाह्रो छ नि, घरमा काम गर्नु भनेर मात्रै हुँदैन, गाह्रो छ। के गर्ने, म चाहिँ यो ठाउँ ठाउँमा बनाउनु लागेको। अघि सफा गर्दाखेरि यता र उता भएर आएको थियो, त्यही भएर। अनि यिनीहरू चाहिँ मैले अघि सबै बढालेको अरे, यो चाहिँ सबै अघि नै पुछिसकेको। यस्तोहरू पनि सबै पुस्नुपर्छ। अब भोलि चाहिँ स्कुल लाग्दैन नि त, अनि अब स्कुल नलागेपछि चाहिँ अब यिनीहरू बाहिर खेल्छ। खासी भोलि हो मेरो फ्राइडे चाहिँ हो खासी यता सफा गर्ने चाहिँ उयो, तर भोलि चाहिँ यिनीहरूको छुट्टी अरे, खै के को छुट्टी हो, छुट्टी रे। अनि त्यही भएर चाहिँ साथीहरू।
ल साथी, मैले चाहिँ कामहरू सकाएपछि चाहिँ खाजा मैले रेडी बनाइसकेँ। 2 दिनको 3 दिनको लागि खाजा चाहिँ बनाइरहेको साथीहरू। मकै आज चाहिँ पकवान फ्राई गरेको एकदमै बवाल धेर भएछ है, र पनि एकदमै मिठो लाग्छ मलाई चाहिँ। त्यही भएर एकदम म चाहिँ अब प्याकिङ गर्दैछु म प्लास्टिकमा। अनि प्याकिङ गरेर चाहिँ रुममा लगेर चाहिँ कुटु कुटु खाने हो साथीहरू। के गर्नु, मेरो खाजा यस्तो छ। मलाई एकदमै मकै खानु मन लागिरहेको थियो, अनि त्यही भएर त्यहाँनिर रहेछ अनि बनाएको साथीहरू। अनि मलाई चाहिँ रुममा बस्दा कुटु कुटु के के जति खानु मन लाग्छ नि, धेरै जस्तो चाहिँ म चाउचाउ चिप्सहरू खान्छु, तर आज चाहिँ म यस्तो खाँदैछु।